कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन। आज भदौ महिनाको दोस्रो शुक्रबार। हिन्दू नारीहरूले हरितालिका तीज मनाइसकेको र ऋषि पञ्चमीको प्रतीक्षा गरिरहेको शुक्रबारको यो बिहानीमा कार्यक्रमको 38औं अंक लिएर आएका छौं। आफ्ना मनका कुराहरू सजिलै बाहिर पोख्न नपाउने समयमा महिलाका लागि तीजमा गाउने गीतको ठूलै अर्थ हुन्थ्यो कुनै बेला, तर समय परिवर्तन भइसकेको छ। वाक तथा अभिव्यक्ति स्वतन्त्रता संविधानमै उल्लेख भइसकेको छ। चाडपर्वहरू खुसी बाँड्ने र साट्ने कामका लागि पनि मनाइन्छ। एक आपसमा मेलमिलाप, भाइचारा स्थापित गर्न पनि चाडपर्वको विशेष महत्व छ। तर हाम्रो समाजमा अझै पनि केही व्यक्ति विशेषका लागि चाडपर्व नआएकै जाति हुने गरेको छ। अन्य समयमा पनि नैसर्गिक अधिकारको उपयोग गर्नबाट लगभग वञ्चित जस्तै तुल्याइने मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिहरू चाडबाड पनि खुलेर मनाउन सक्दैनन्। समाजले उनीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नआएकाले परिस्थिति अनुकूल नभएको हो। यही स्थितिलाई चिर्न पर्छ भनेर कोसिसले आफ्नो ठाउँबाट सक्दो प्रयास गर्दै आएको छ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई एकै ठाउँमा भेला गराएर उनीहरूको सुख दुःख साटासाट गर्ने, मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गर्ने, उनीहरूलाई आफ्ना मनका कुराहरू सपाट भन्न लगाउने जस्ता कार्यहरू कोसिसले गर्दै आएको छ। आजको कार्यक्रममा हामीले कोसिसले भक्तपुरमा सञ्चालन गरेको कार्यक्रमका सहभागीको अनुभव समेट्दैछौँ। त्यस्तै कार्यक्रमको अन्त्यमा कोसिसकी सामाजिक कार्यकर्ता रविना श्रेष्ठसँगको कुराकानी पनि प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आशा छ सधैँझैँ आजको बिहान पनि 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाईँ हाम्रो भेट हुन्छ।
तपाईलाई थाहा छ, कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनुभएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
साथै सरोकारवाला निकायलाई घचघचाउने पनि गर्छौं र उनीहरूलाई जवाफदेही बनाउने पनि हामी प्रयास गर्छौं। आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौं।
आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
कार्यक्रमको सुरुमा भक्तपुर दधिकोटकी पूर्णलक्ष्मी श्रेष्ठको भोगाई।
जस्तै लक्षण भन्नाले मलाई निद्रा लाग्ने थिएन, मनमा धेरै कुरा खेलिरहन्थ्यो। अरे घरायसी अलिक टेन्सनले भन्दा नि त्यस्तो भएको होला भन्था नि मैले चाहिँ होइन। त्यही भएर अनि दिदीसँग सल्लाह गरेर अनि दिदीले चाहिँ यो औषधि खानु तिमीलाई ठिक हुन्छ भन्नुभयो। अनि त्यो औषधि खाएको थिएँ। अनि फेरि यहीँ पनि जचाएर गइसकेँ, पछि जानु जचाएर अनि औषधि खाँदैछु अहिले पनि। पहिला नजचाइकन खाएको मलाई ठिक पनि भएको थियो। अनि पछि पछि फेरि यहीँ आएर जचाएर अनि औषधि खाएको। 4 महिना लगभग 4 महिना हुनु होला। सुधार भएकै छ। जस्तै निद्रा लाग्ने थिएन, अहिले लाग्छन् होइन। पहिला धेरै अब कहाँ जाउँ के गरौँ कहाँ जाउँ के गरौँ भइन्थ्यो, अहिले हुँदैन।
मानसिक स्वास्थ्य समस्यामा परेकालाई समाजले मात्र होइन परिवारले पनि कहिलेकाहीँ भने जति समय र स्नेह दिन सक्दैनन्। त्यसको सिधा असर मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिको चालचलनमा पर्न जान्छ। अनन्त लिङ्गेश्वर नगरपालिका 1 की विमला कार्कीको अनुभव त्यस्तै छ।
भैँचालो आएर होइन, भैँचालोदेखि चाहिँ मलाई त्यस्तो समस्या भएको, मेरो छोरो खसेको भएर अनि मलाई त्यस्तो समस्या भएको हो। अनि कोसिसको ममता मिस जानुभएको थियो, म पागल जस्तै भएर हिँडेको थिएँ। अनि अब मलाई केही थाहा हुन्थेन कि म हिँड्थेँ त्यसै नै, अब भनौँ न कहाँ पुग्थेँ के मलाई केही थाहा हुन्थेन, म हिँडेको पनि थाहा हुन्थेन, खाएको पनि मलाई थाहा हुन्थेन। अनि मेरो 27 वर्षको छोरो खसेदेखि मलाई त्यस्तो रोग लाग्यो। अनि मलाई ममता मिसले हेरिरहनु भएको रहेछ, उहाँ जानुभएको रहेछ, मलाई त थाहा थिएन। अनि हाम्रो घरमा गएर उहाँ पिँढीमा बस्नुभयो। अनि यो दिदी त यस्तो हुनुहुँदो रहेछ भनेर उहाँले उ गर्नुभयो। अनि ममता मिसले त्यसो भए हामी हेल्पपोस्टमा लगेर जचाउँ नि त यो दिदीलाई भनेर उहाँले दिन प्रतिदिन आइरहनु भयो। अनि उहाँले एक्लै नबस्नु भन्ने, म एक्लै बस्ने, कोहीसँग नबोल्ने, कोहीसँग केही नबोल्ने, खाना पनि मन नलाग्ने, अरूले खानिदियो भने अलिअलि खान्थेँ, नत्र म खाना पनि खान्थिनँ। म राति उठेर कहाँ पुग्थेँ कहाँ मलाई थाहा नै हुन्थेन। अनि त्यस्तो हुनाले उहाँले लगेर हेल्पपोस्टमा लानुभयो। हेल्पपोस्टमा लगेर मलाई जचाइदिनु भयो। जचाएर उहाँले अनि दिनै आएर औषधि प्रयोग गर्नुभयो कि भएन भने उहाँले मलाई ख्याल राखिदिनु भयो।
अनि म दिन प्रतिदिन त्यस्तो हुँदा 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 उहाँले अहिले वैशाखको 29 गते मलाई लिएर जानुभयो हेल्पपोस्टमा, सबै पर्समा बोकेर उहाँले उ गर्नुभयो। अनि उहाँले लिएर जानु म अनि त्यतिकोमा उहाँले सरले प्रदीप मानसिंह डाक्टरले जचाएर उहाँले मलाई औषधि दिनुभयो। औषधि दिएपछि मैले अब कुनै दिन खान्थेँ होला, कुनै दिन मलाई थाहा नै हुन्थेन। अनि उहाँले अनि औषधि खानुभयो त बिमला दिदी भनेर फोनमा पनि उहाँले गर्नुहुन्थ्यो, मलाई सम्झाइरहनुहुन्थ्यो। अनि मैले औषधि खान्थेँ। आउनु त उहाँहरू थुप्रो आउनुहुन्थ्यो, तर ममता मिसले चाहिँ मलाई एकदमै केयर गर्नुभयो। अनि त्यसपछि मैले अनि दिन प्रतिदिन उहाँले सम्झाइरहनुहुन्थ्यो, अनि बेलुका पनि सम्झाइदिनुहुन्थ्यो। अनि मैले औषधि खान्थेँ। त्यसै गर्दा गर्दा मलाई अलिक कम हुँदै कम हुँदै कम हुँदै अनि त्यसपछि म यतिको भएर हिँड्छु भन्ने मैले सोचेको पनि थिइनँ कि मैले कोसिसबाट औषधि खाएपछि मलाई भगवान् मिले जस्तै भयो। नत्र म यस्तो गरेर हिँड्छु, यसरी खान्छु, यसरी म अरूसँग प्रत्यक्ष कुरा गर्छु भन्ने मैले सोचेको पनि थिइनँ। म दिनमा 4 वटा चुरोट पनि खाएँ मैले त्यस्तो हुँदाखेरि, तर मलाई कसैले रोक्दैन थिए, चुरोट ल्याइदिन्थे, एक कुनै ल्याइदिन्थे। त्यसमा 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 रातभरिमा म कति खान्थेँ मलाई नै थाहा हुन्थेन। त्यसपछि मैले त्यो चुरोट पनि छोडेँ। म जस्तै बिरामीलाई म पनि त उहाँहरूलाई सहयोग गर्छु र म उहाँहरूलाई परसमा दिन्छु, यस्तो रोग पनि निको हुन्छ भन्ने म उहाँहरूलाई सबैलाई कोसिसमा जानुस्, यसरी जचाउँ अनि जचाएर औषधि खानुहोस्, यो रोग निको हुन्छ भन्ने म अपेक्षा चाहिँ दिन्छु, सहयोग पनि गर्छु।
ताथलीकी सुनिता प्याक्टाले पनि अरूभन्दा भिन्न अनुभव सँगालेकी छैनन्।
टाउको झुम्म हुने, हाय आउने, जिउ काम्ने, बसेको ठाउँबाट उठ्नै नसक्ने अनि हिँड्नै नसक्ने हुन्थ्यो। त्यसरी हुँदा हुँदा अनि म धेरै जस्तो धामी झाँक्रीकोमा धाइरहन्थेँ। त्यहाँ धामी झाँक्रीकोमा नि गएर 15 दिन 10 दिन जति कम हुन्थ्यो, अनि पछि फेरि त्यस्तै हुन्थ्यो। त्यस्तै भयो नि अनि मैले उपचारै नगरिकन त त्यही बसिरहेको थिएँ। त्यसको लगत्तै एक वर्ष पछाडि फेरि बाबुलाई भयो। बाबुलाई भएपछि बाबुलाई चाहिँ 2-3 पटक पनि उसलाई पनि मैले धामी झाँक्रीमा गएर निको पारेको थिएँ। अनि पछि त हुँदैन भएपछि अनि हस्पिटल लगेँ, धुलिखेल हस्पिटलमा। धुलिखेल हस्पिटलमा लगेर बाबुलाई 3 दिन भर्ना गरेर लिएर आएँ। 3 दिन भर्ना गरेपछि टाउको एमआरआई गरेर हेरेपछि बाबुलाई चाहिँ अब औषधि छुटाउनु हुँदैन, औषधि खुवाउनु है भन्न थाल्नुभयो। अनि त्यहाँबाट अनि त्यहीँबाट थाहा पाएको हो बाबुलाई लैसी यन्त्र। अनि मलाई चाहिँ डाक्टरहरूले पनि धेरै फोकस गरेपछि मैले पनि टाउको एमआरआई गरेर हेरेपछि अनि उहाँहरूले यही रोग चाहिँ राम्रोसँग भन्नु भएन, खुलाउनु भएन, नखुलाइकन अनि तपाईँले पनि औषधि खानुपर्छ, यो औषधि नछुटाइकन खानु है भन्नुभयो। अनि पछिबाट औषधि पाउन निकै गाह्रो भएको कारणले मैले 1-2 महिना औषधि नखाइकन बसेँ। अनि त्यहाँबाट मैले यता कटुन्जेमा, पहिला यो कोसिसको संस्था त पहिला कटुन्जेमा थियो सुरुमा, त्यहाँ कटुन्जेमा हुँदा अनि नन्द उता बिहे गरेर उता पठाएपछि नन्दबाट थाहा पाएर अनि उता बाबुलाई पनि लगेँ, म पनि गएर अनि त्यहीँबाट कोसिसबाट औषधि खान थालेँ हो। औषधि खान थालेपछि चाहिँ पहिलाको भन्दा हेरिकन त धेरै परिवर्तन भएँ म, किनकि पहिला म कसैसँग बोल्ने, यसरी समाजको अगाडि यसरी बोल्न सक्छु, हिँड्न सक्छु, एक्लै एक्लै जहाँ पनि जान सक्छु भने मलाई त निकै गाह्रो थियो। म हिँड्न सक्दिनँ थिएँ, बोल्न पनि डराउँथेँ, असाध्यै जिउ काम्थ्यो, अलिकति बोल्न लागि असाध्यै जिउ काम्ने, जिउै लडबडिने जस्तो हुन्थ्यो। त्यही भएर अहिले चाहिँ मलाई धेरै नै कम भएपछि, ताकि यो औषधि मात्र पनि हामीले सधैँ खाने औषधि खाएर निको हुन्छ भनेर पनि बस्नु हुँदैन, नआउने कुरा। ल औषधि नखाइ पनि हुँदैन। औषधि खानको साथसाथै हामीले आत्मबल र आत्मविश्वास पनि बढाउन सक्नुपर्छ। अब हामीलाई कोसिसले सहयोग नगरेको पनि होइन, गरिराख्नु भएको छ। अब कोसिसले कहिले औषधि फ्रीमा पनि दिनुभयो, कहिले आधी पैसामा पनि दिनुभयो। अब यसपालि चाहिँ त्यो छैन, किनकि उहाँहरूलाई पनि केही कमीहरू होला। हामीलाई तरकारी खेतीको लागि र कुखुरा पालन अनि पसलको लागि 3 जनालाई सहयोग आएको थियो। त्यो सहयोगले हामीले कुटबिरा खेती पनि गऱ्यौँ मैले। अब हामीलाई बोल्न सक्ने र हिँड्न सिकाउने नै यही कोसिस हो। अब हामीले उहाँहरूलाई हामीलाई अगाडि नसारे भए हामी अगाडि जाँदैन पनि थियो होला। हामीलाई थाहा पनि थिएन यो कोसिस भन्ने संस्था यहाँ छ भनेर हामीलाई थाहा पनि थिएन। यसरी बिरामीहरूको सेवा गरिरहेको छ भन्ने हामीलाई थाहा थिएन। उहाँले बाटो देखाइदिनु भयो। अब हामीले त्यो बाटोलाई हामीले रोज्ने र नरोज्नेमा हाम्रो भर पर्छ।
अवस्था कतिसम्मको छ भने कतिपयले आफूले भोगेको स्वास्थ्य सम्बन्धी समस्या परिवारमा पनि भन्न सकेका छैनन्। इटाछेका जीवनको भोगाई।
खास त मलाई मानसिक समस्या भन्ने कुरो त मलाई पहिला थाहा भएन। मेरो सुरुको समस्या भनेकै चाहिँ घाँटी हो। घाँटीमा चाहिँ के अड्केको जस्तो हुने थियो। मैले धेरै ठाउँमा पनि जचाइसकेको थिएँ। मैले सिभिलमा पनि 3-4 महिना जति चाहिँ ENT डाक्टरलाई देखाएर औषधि खाएको थिएँ। अनि त्यहाँको डाक्टरले चाहिँ तिमीलाई के पनि भएको छैन, तिमीले धेरै चिन्ता लिए जस्तो लाग्यो, त्यसैले तिमी एकचोटि साइकाट्रिस्ट डाक्टरलाई देखाऊ भन्नुभएको थियो। अनि उहाँकै सल्लाहअनुसार चाहिँ मैले चाहिँ डाक्टरलाई देखाएको थिएँ।
यता भक्तपुरमा। त्यसपछि मैले चाहिँ अब देखाइसकेँ। अब देखाउँदाखेरि चाहिँ अब डाक्टरले औषधि लेख्नु भएन, औषधि खाएको थिएँ। अब 2-3 महिना चाहिँ त्यही औषधि खाएको थिएँ। पछि चाहिँ त्यो औषधिले भएन भनेर चाहिँ औषधि चेन्ज गर्नुभएको थियो। नेक्स्ट चाहिँ चेन्ज गर्नुभएको थियो। अब अर्को औषधि चाहिँ खाइरहेको छु, एउटा बिहान र बेलुका खाने चाहिँ। अब त्यो औषधिले चाहिँ अलिअलि पहिलाभन्दा त केही हदसम्म चाहिँ सुधार चाहिँ भइरहेछ। मैले डाइरेक्ट चाहिँ कोसिसमा चाहिँ गरेको चाहिँ होइन, म चाहिँ यता भक्तपुर हस्पिटलमा चाहिँ गएको थिएँ, मनोसामाजिक डाक्टर हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ गएको थिएँ। अनि त्यहीँबाट चाहिँ अब त्यहाँ कोसिसको मान्छेहरू पनि आउनु हुँदो रहेछ, उहाँहरू नै हो, उहाँबाटै चाहिँ थाहा भइसक्यो। सुरुमा पनि त्यहाँ चाहिँ डाक्टरहरू आउँदै त्यो भक्तपुर हस्पिटलले नै हेर्नुहुन्छ भन्नुभएको थियो। अनि पछि चाहिँ जानुभयो, पर प्राइभेट डाक्टरले चाहिँ हेर्नुहुन्छ भन्नुभएको थियो मलाई। सुधार त अब त्यही हो, अब कहिले बल्झिने कहिले नर्मल हुने त्यही हो। हुन त अब जस पहिलाभन्दा चाहिँ अहिले चाहिँ ठिकै छु भन्नु पऱ्यो। भन्दाखेरि परिवारलाई त अहिलेसम्म थाहा नै छैन मैले चाहिँ कुन औषधि खाएको किन खाएको भनेर होइन, मैले भने पनि छैन। अब मैले त खास त घाँटीकै लागि गएकोले चाहिँ अब घाँटीकै औषधि खाइरहनु भयो होला भनेर चाहिँ सम्झिरहेको छ। तर खासै घरमा कसैलाई पनि थाहा छैन मैले यो औषधि खाएको छ भनेर। जे होस् चाहिँ मैले चाहिँ अब त्यही डाक्टरले चाहिँ देखाउनुपर्छ महिनाको एकचोटि, अब यो औषधि खाइरहनुपर्छ भनेर चाहिँ भनेको छु।
मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिलाई पनि स्वास्थ्य सम्बन्धी अन्य समस्या भएका व्यक्तिलाई जस्तै सामान्य व्यवहार गर्न समाजले कन्जुस्याइँ गरेकाले उनीहरू समाजका अगाडि खुल्न नसकेका हुन्। यही परिस्थितिलाई बदल्नुपर्छ भन्ने प्रयास स्वरूप कोसिसले यो रेडियो कार्यक्रम तयार गरेको हो। कार्यक्रममा अब पालो व्यापारिक विश्रामको। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र यो हो कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस। कार्यक्रममा आज हामी मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू किन समाजमा खुलेर आउन सक्दैनन्, चाडपर्वहरू मनाउन पनि उनीहरूलाई किन र कसरी गाह्रो अप्ठ्यारो हुन्छ भन्ने बारे उनीहरूकै अनुभव पस्किरहेका छौँ। अबको क्रममा सुलोचना तक्सुको अनुभव।
कोसिस भनेर थाहा हुन दिएको नि यहाँ माइल दाइ हो। माइल दाइले भनेर मात्र मैले यो कोसिस भनेर थाहा भएको। अनि माइल दाइले कोसिसमा लगेर यताउति लगेर जचाउँदा मैले थाहा भएँ। अनि त्यो थाहा भएर अनि म एक्लै एक्लै पनि हिँड्न सकेँ। उहाँको बोलीले गर्दा म बोल्न पनि सकेँ, अलि धेरै नै बोल्न सकेँ। धेरै नै बोल्न सकेर यस्तो ऊ भएर हिँडेको। अनि पछि विवाह भयो। विवाह हुँदा त्यहाँबाट मलाई धेरै नै पिर हुन थाल्यो। पहिलाभन्दा त धेरै नै राम्रो भएर आएको हो। 4 वर्ष खाँदा फेरि बल्झिँदा भन्दा नि धेरै नै राम्रो राम्रो भएर आएको हो। यो उताको पिर लिँदा लिँदा यस्तो झन्झन झन्झन ऊ भयो, झन्झन ऊ भयो। राम्रो चाहिँ राम्रो भएको हो। मैले त्यो उताको पिर लिएर औषधि खान बिर्सिन्छ, त्यत्तिकै कहिलेकाहीँ औषधि खान बिर्सिन्छ। अनि दिनको दुईचोटि त्यस्तो एकचोटि त्यस्तो भइरहन्छ। अस्तिको महिनामा एकचोटि बिर्सेँ, दिनको दुईचोटि छोप्यो। अहिले त्यो औषधि खाँदा चाहिँ केही हुँदैन। त्यो औषधि छुट्यो कि नै दुईचोटि एकचोटि भइरहन्छ। समस्या त हाम्रो त्यो बिहे भएकोमादेखि त्यहाँबाट समस्या आएको, मलाई धेरै नै समस्या आइरहेछ।
समान खालको अनुभव छ उमा भुजेलको पनि।
यो रोग लाग्दा मलाई धेरै डर लाग्ने, अनि पानीदेखि पनि डर लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, अँध्यारो कुनामा बसिरहँ जस्तो लाग्ने, अनि सुतिरहनु मन लाग्ने, केही गर्नै मन लाग्ने। अनि यो औषधि खाएपछि अहिले धेरै कम भएको छ।
पहिला कसरी थाहा पाउनुभयो?
मैले अब त्यो हाम्रो त अब गाउँघरमा काम त सबै गर्नु पर्यो, अनि खेतसेत रोप्दा यताउति गर्दा पनि त्यो बिउ लिएर हातमै बसेको हेरिरहनु भएको रहेछ। मलाई त्यो केही थाहा छैन। अनि त्यो दाइले भन्नुभयो, ल यस्तो गरेर टोलाएर बसिरहेको छ, तिमीलाई चाहिँ त्यो रोग लागेको छ, यसरी हस्पिटल जाऊ, भक्तपुर हस्पिटलमा अहिले यो रोगको बारेमा आएको छ, औषधिहरू सबै निःशुल्कै पाइन्छ भनेर। अनि दाइले, पुष्कर दाई भन्ने एउटा दाई हुनुहुन्छ नि, न्यौपाने बाहुन हो उहाँको, हजुर हजुर गरेर उपचार गरेर अनि त्यो रोगको औषधि खाइरहेको छु।
उहाँको सल्लाहमा भक्तपुर हस्पिटल गएर उपचार गराउनु भयो।
अहिले त धेरै कम भएको, केही काम गर्न आँट पनि आउँथेन। अहिले अब काम जे काम गर्दा पनि अब यसो गर्छु भन्ने आँट आउँछ। जे कुरामा पनि म टेन्सन लिने, एउटा कुरा अब केही समस्या पऱ्यो भने यसो गरायो भए हुन्थ्यो भन्ने, अनि त्यही कुरामा मात्रै टेन्सन लिइरहने।
हजुर। मनमा कुरा खेल्ने।
हजुर हजुर, अब यस्तो त्यो यस्तो भयो अब होस् भनेर त्यो छोड, त्यसमा गरे भए त्यस्तो टेन्सन हुन्थेन, त्यो हुन्थेन। अनि त्यसमै त्यो चिन्ता गरेर नि अनि त्यही रोग त्यहीबाट अनि त्यस्तै रोग लागेर त्यो भन्ने थाहा नभएर अब के भएको छ र त्यो के रोग लागेको अब थाहा भएन, अब काम पनि नगर्ने, सुतिराख्ने, फलानु खालि सुतिरहेछ के भएर भन्ने पनि भयो हुनुभयो गाउँमा। अनि अब मलाई त्यो रोग लागेपछि चाहिँ कोहीसँग बोल्न पनि नलाग्ने, केही काम गर्न पनि मन नलाग्ने। कोसिसमा त त्यही हस्पिटल आएपछि नै अनि अब नानीहरूले खबर गर्नुभयो, अनि त्यहाँबाट यसरी आउनु, मिटिङमा नि बस्नु भन्नुभयो, अनि हुन्छ भनेर अनि आएँ। अनि त्यही औषधि खाँदा सबै गर्दा अहिले राम्रो छ।
कार्यक्रममा हामीले अघि प्रस्तुत गर्यौं मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको भोगाई, उनीहरूलाई मनोसामाजिक परामर्श, उनीहरूको हौसला वृद्धि गर्ने र उनीहरूलाई अभिमुखीकरण गर्ने व्यक्तिको अनुभव चाहिँ कतिको फरक छ त? अबको क्रममा कोसिसकी सामाजिक कार्यकर्ता रविना श्रेष्ठसँग गरिएको कुराकानी।
भक्तपुर क्षेत्रमा लगभग 5 इयर्स जति नै भइसक्यो। सुरुमा स्टार्टअपमा चाहिँ भक्तपुर नगरपालिकामा मात्र भएको थियो। त्यसपछि बिस्तारै हामीले अरू नगरपालिकाहरूमा पनि आउटरिच बढायौँ। अहिले करेन्टली चाहिँ हामीले भक्तपुर डिस्ट्रिक्ट पुरा नै कभर गरिरहेका छौँ। फरक फरक जिनरका छन् होइन समस्याहरू पनि। तत्काल देखिने समस्यामा चाहिँ प्रायः जसो एक्लोपन, दिगदारीपन, खान मन नलाग्ने, निन्द्रामा गडबडी, मेजर मेजर लक्षणहरू भनेको चाहिँ त्यही नै हुन्। त्यसमा अरू चाहिँ भाइलेन्ट हुने पनि हुन्छन् कोही कोही।
कोसिसले चाहिँ भक्तपुर क्षेत्रमा के कस्तो यस्तो सेवाहरू दिँदै आएको छ मानसिक स्वास्थ्य सम्बन्धी बिरामीहरूको लागि चाहिँ?
मेनली चाहिँ साइकेट्रिक ओपिडी हो होइन। साइकेट्रिक ओपिडीमा अब धेरै माध्यमबाट सूचना पाएर बिरामीहरू आउनुहुन्छन्। त्यसपछि चाहिँ हामीले घर घरमा गएर फलोअप गर्ने गर्छौँ। फलोअप गर्दाखेरि चाहिँ बिरामीसँग पनि इन्ट्रेक्ट गरेर र बिरामीको फ्यामिलीसँग पनि इन्ट्रेक्ट गर्छौँ। अनि सब पोसिबल भएको कन्डिसनमा चाहिँ हामीले नेबरहरूसँग पनि कुरा गर्छौँ। छिमेकीसँग कुरा गरेर छिमेकीले पनि उहाँलाई के कस्तो सपोर्टहरू दिन सक्नुहुन्छ त, इमोसनल सपोर्ट, लाइक औषधि टाइममा खानुभएको छ कि छैन, उहाँहरूको बिहेभियर चेन्जहरूमा कस्तो सपोर्ट गर्न सक्नुहुन्छ, त्यो विषयमा इन्ट्रेक्ट गर्छौँ। अनि अर्को कुरा चाहिँ यदि कोही बिरामीले अथवा बिरामीको परिवारहरूलाई काउन्सिलिङ निड छ भनेदेखि सामाजिक कार्यकर्ताहरूले चाहिँ काउन्सिलरलाई रेफर गर्नुहुन्छ। त्यसपछिको अर्को कार्यक्रमहरू चाहिँ बिरामीलाई नै फोकस गरेर हामीले सेल्फ हेल्प ग्रुप बनाएका छौँ, स्वावलम्बन सङ्गठन, जसमा चाहिँ मनोसामाजिक समस्या भएको व्यक्तिहरूलाई हामीले राखेका छौँ। र अहिले चाहिँ जम्मा 3वटा फर्मली अर्गनाइज भइरहेछ, फर्मली हामीले मोबिलाइज गरिरहेछौँ। अनि अर्को एउटा ग्रुप चाहिँ पेयर सपोर्ट भनेर चलाइरहेछौँ, त्यो चाहिँ इन्फर्मली मात्र चलाइरहेको छौँ। अनि महिनामा दुई दुईचोटि चाहिँ मिटिङ बसेर कुराहरू सेयर गर्ने, आफूलाई के कस्तो प्रब्लमहरू आएको छ, त्यो प्रब्लमहरूले आउँदाखेरि कसरी डिल गर्नुभएको छ, अनि ग्रुप मिटिङमै कसरी डिल गर्दाखेरि बेटर हुन्छ भन्ने कुराहरू डिस्कस गर्छौँ। पब्लिक स्पिकिङको कुराहरू त्यो पनि हामीले प्र्याक्टिस गराउँछौँ। बढीमा चाहिँ मेल एन्ड फिमेल रेसियो हेर्दाखेरि चाहिँ फिमेल नै धेरै हुनुहुन्छ। हाम्रो आउटरिचमा पुगेको चाहिँ सायद त्यो स्टिगमाटाइजेसनको डरले पनि मेल अलिक कम भएको हुनसक्छ जस्तो लाग्छ मलाई। अनि अर्को लक्षणहरूमा चाहिँ दिगदारीपन त्यो एउटा भयो, अनि चिन्ता रोग धेरै, अनि अर्को सिजोफ्रेनिया भन्ने पनि हामीले धेरै भेटेको छौँ। अनि अर्को सिजर डिसअर्डर, एपिलेप्सी भन्छ होइन टेक्निकल टर्ममा चाहिँ, त्यो पनि धेरै भेटेका छौँ।
जस्तै त्यो एउटा अवेरनेस क्लास चाहिँ ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर गर्नुहुन्छ, त्यहाँबाट थाहा पाउनुहुन्छ कि उहाँहरू थाहा पाएर यहीँ आउनुहुन्छ?
अवेरनेस क्लास भन्दा पनि हामीले अहिले चाहिँ एफसिएसबीहरूलाई ट्रेनिङहरू दिइरहेको छौँ। यस्तो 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 लक्षण देखा परेमा चाहिँ उहाँहरूलाई हेल्पको निड छ है भनेर आइडेन्टिफाई गर्नको लागि सजिलो होस् भनेर। किनभने एफसिएसबी भनेको त फ्रन्टलाइन हेल्थ वर्करहरू हुन्, उहाँहरू त घर घरमा पुग्नु भएको हुन्छ, आफ्नो कम्युनिटीको सबैले चिन्नु भएको हुन्छ। त्यहाँबाट पनि एउटा रेफरल मेकानिजम चाहिँ डेभलप भएको छ। रेफरल मेकानिजमबाट चाहिँ अनि कोसिसले चाहिँ यो यो ठाउँमा चाहिँ ओपिडी चलाइरहेको छ र कोसिसको चाहिँ होम भिजिटहरू गर्ने, फलोअप गर्ने, होम भिजिट गरेर काउन्सिलिङहरू दिने, अनि इकोनोमिक स्टेटस विक भएकाहरूलाई सपोर्ट, औषधि सपोर्ट गर्ने भन्ने पनि सूचनाहरू चाहिँ एफसिएसबीहरूबाट आइरहेको छ। अनि अर्को चाहिँ हामीले जुन जुन ठाउँमा ओपिडी चलाइरहेको छ त्यही हेल्थ सेन्टरहरूबाट पनि बिरामीहरू रेफर भइरहेका छन्।
जुन अहिले भक्तपुर जिल्लामा कुन कुन ठाउँमा गरिरहनु भएको छ, ती काम कतिको प्रभावकारी हुँदैछ,
भक्तपुर जिल्लामा चाहिँ अहिले चाहिँ मेनली चाहिँ भक्तपुर त्यो कोर एरिया च्यामासिङ अनि उता भक्तपुर हस्पिटलको कोर एरियाबाट चाहिँ धेरै बिरामीहरू आइराख्नु भएको छ। र रिमोटहरूबाट चाहिँ अलिक सायद ट्रान्सपोर्टेसनको प्रब्लमले पनि कम भएको हो कि जस्तो लाग्छ मलाई। प्रभावकारिताको कुरा गर्नुपर्दा चाहिँ अब अरू ठाउँमा साइकेट्रिक चेकअपको लागि जाने हो भनेदेखि उहाँहरूलाई साइकेट्रिक कन्सल्टेसन र औषधि मात्र सेवा हुन्छ होइन। हामीले गर्दाखेरि चाहिँ साइकेट्रिक ओपिडी र औषधि सेवा बाहेक घर घरमा गएर फलोअप गर्ने, इन्टरेक्ट गर्ने, उहाँहरूको फ्यामिलीमा कम्युनिकेसन प्रब्लमहरू छ भनेदेखि त्यो ग्यापलाई फिल गर्ने काम पनि गरेको भएर फ्यामिलीले चाहिँ हाम्रो होम भिजिटले गर्दाखेरि चाहिँ फ्यामिलीले चाहिँ बुझेको पाएको छु मैले चाहिँ।
परिणामहरू कस्तो पाउनु भएको छ?
परिणामको कुरा गर्दा त हामी फर्स्ट भिजिटमा जाँदाखेरि फ्यामिली जति पोजिटिभ देखिएका हुँदैनन्। हाम्रो भिजिटपछि चाहिँ हामीले जस्तो साइको एजुकेसनहरू दिन्छौँ नि त, यो रोग भनेको यस्तो हो, उहाँहरूले जानेर गर्नु हुँदैन, यो रोगको लक्षणहरूले गर्दाखेरि नै उहाँहरूको यस्तो यस्तो व्यवहारहरू देखा परेको हो भनेर सूचना दिँदाखेरि, हाम्रो साइको एजुकेसन दिँदाखेरि चाहिँ उहाँहरूले ए ओके हामीले पनि सपोर्ट गर्नुपर्ने रहेछ जस्तो। अनि त्यो बाहेक पनि हामीले अरू इक्जाम्पल्सहरू पनि दिइरहेको हुन्छौँ, कुन चाहिँ क्लाइन्ट चाहिँ कसरी सपोर्ट दिँदाखेरि चाहिँ उहाँहरूको सिचुएसन अझै बेटर हुँदै गयो भनेर इक्जाम्पल दिँदाखेरि पनि फ्यामिलीले चाहिँ बुझ्नुहुन्छ।
पहिला सुरुमा तपाईँहरूले उपचार गराउँदाखेरि, उहाँलाई काउन्सिलिङ गराउँदाखेरिको अवस्था अनि अहिले गरिसकेको अवस्थामा के कति परिवर्तनहरू बिरामीहरूमा पाउनुहुन्छ?
हजुर। सो सिभियर केस हो भने चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्नुको लागि पनि एउटा स्टेबल कन्डिसनमा ल्याउनु पर्ने हुन्छ पहिला। त्यो स्टेबल कन्डिसनमा ल्याउनको लागि चाहिँ मेडिकेसन नै जरुरत पर्छ। स्टेबल कन्डिसनमा आइसकेपछि चाहिँ जुन एउटा अवेरनेस लेभलमा आउनुहुन्छ नि त उहाँहरू, मलाई चाहिँ यो समस्या छ, हो I need help भन्ने त्यो एउटा अवेरनेस लेभल आइसकेपछि चाहिँ काउन्सिलिङ गरेको पनि इफेक्टिभ हुन्छ।
मानसिक स्वास्थ्य समस्या पनि अन्य स्वास्थ्य समस्या जस्तै उपचार गरे निको हुने रोग हो भनेर बुझाउन ढिला गर्न हुँदैन भन्दै हुनुहुन्थ्यो सामाजिक कार्यकर्ता रविना श्रेष्ठ। हामी यही प्रयासमा जुटेका छौँ। कोसिसले बजिरहेको यो रेडियो कार्यक्रम मात्र होइन, प्रभावितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हेतुले आफ्ना सेवाहरू पनि विस्तार गर्दै आएको छ।
प्रत्येक महिनाको दोस्रो र अन्तिम मंगलबार जनस्वास्थ्य सेवा केन्द्र च्यामासिङमा दिउँसो 1:30 देखि 4 बजेसम्म सेवा दिने गरिएको छ।
तपाईका लागि अहिले बजिरहेको रेडियो कार्यक्रमबाट जानकारी मात्र होइन, आफ्ना सेवाहरू पनि कोसिसले विस्तार गर्दै लगेको छ। यही क्रममा तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिँदै आएको छ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिरहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ।
कोसिस रेडियो कार्यक्रम तपाईको संवेदनाको कदर गर्ने अधिकारमुखी, न्यायप्रेमी र समझदार रेडियो साथी हो।
आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्।
हामीलाई चिठी पठाउने ठेगाना हो कोसिस, राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन, पोस्ट बक्स नम्बर 8975, EPC 2706, Lalitpur, Nepal. यदि तपाई हामीलाई इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो info@koshishnepalnepal.org, info@koshisnepal.org।
थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौं।
तपाईँका प्रश्न र जिज्ञासा हामी सम्बन्धित डाक्टरसँगको परामर्शमा हरेक महिनाको अन्तिम शुक्रबार प्रस्तुत गर्दै आएका छौं। तपाई आफ्ना मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। पत्र पठाउन नभुल्नुहोला भन्ने अनुरोध पनि गर्छौं हामी। तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।